बादलहरूको बादलहरू, वा क्या मजाको देखेको कि। यही घाँसहरू मजाले काट्छु गाइस। अब ऊ त यो गएर चाहिँ टन्नै सकाउनु पर्छ कि फुलै। यो किरा खायो भने चाहिँ भैँसीहरू लाग्छ अरे कि, एकदमै लाग्छ अरे, झ्याप हुन्छ अरे। यस्तो छ कन्डिसन यो गाइस। आमा गाह्रो छ नि, के गर्नु, काम गर्नै पऱ्यो होइन। औडा झ्याउ लाग्छ नि होइन, लास्टै झ्याउ लाग्छ कि झार उखाल्न त। आमा बरु घाँस काट्छु म दिनभरि, ए काट भन्ने जति भारी भन्छ सबै काटिदिन्छु कि घाँस त, ए ढुक्कै काटिदिन्छु। Welcome back to my channel सम्पूर्णमा है। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु गाइस। सो अनि गाइस फेरि पनि भोटे भ्लगको उपस्थिति भइसकेको छ, तपाईँहरूको सामु देख्न सक्नुहुन्छ है त गाइस। ल चट्ट पारामा तपाईँहरूले देख्न सक्नुहुन्छ आजको वेदर। आजको वेदर चाहिँ एकदम राम्रो भएको छ गाइस है। एकदमै पानी पनि नपर्ला जस्तो भइदिरहेको छ, घाम चाहिँ मस्त लागिरहेको छ गाइस है। तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो मस्तको देखिरहेको छ। सो म चाहिँ अब तपाईँहरूले यति यति हुन्छ नि हेर्दा, यस्तो पारा देखेपछि चाहिँ कहाँ जान लाग्यो के गर्न लाग्यो त्यो त अब थाहा भइसक्यो होला गाइस। फेरि पनि अब त्यही त हो नि, अब गाउँघरमा बसेपछि कामको काम हुन्छ है गाइस, एकदम गाह्रो हुन्छ कि होइन, गर्नै पर्यो है। तपाईँहरू पनि सायद गरिराख्नु भयो होला। अब त बर्खा टाइम पनि आउनु लाग्छ, तर तराई भेगतिर त अब धानहरू लास्टै हुन्छ नि तपाईँको, अब धानहरू रोप्छ नि त, बिउहरू रोपिसक्यो होला होइन। त्यही हो गाइस होइन। म चाहिँ अब चाहिँ पहाडी भेगमा हुने भनेको तपाईँहरूको अब यस्तै मकै, त्यही मकै कोदोहरू गाइस है। यता माथि देख्न सक्नुहुन्छ है मकै मस्त छ, अनि कोदोहरू चाहिँ रोपिसकेको छ होइन। पहिला नै रोपिसक्यो भन्दा पनि छर्यो, अनि त्यसपछि उम्रेर नि यत्रो यत्रो भइसकेको छ। अब रोप्नु पऱ्यो नि त, कहिले रोप्छ त्यो चाहिँ थाहा भएन। अनि आज चाहिँ मेनली चाहिँ तपाईँहरूले के भन्न चाहन्छु भने अहिले चाहिँ म कहाँ जान लागेको त्यो चाहिँ भन्छु है त। म जान लागेको भनेको तपाईँको अब थाहा भइसक्यो होइन, घाँस काट्न जान लागेको चाहिँ। अब घाँस काट्ने, मकै बारीको झारसार उखाल्नु पऱ्यो नि त, अब कोदो रोप्नु पऱ्यो, त्यही भएर चाहिँ त्यही कामतिर चाहिँ जान लागेको गाइस है। सो त्यही हो, तपाईँहरूको दिन पनि शुभ रहोस् भन्न चाहन्छु सबैजनालाई है। के अरे रमाइलो छ, यस्तै छ भोटे भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ है। क्या मिठो हावा आएको, वा यार आनन्द लाग्छ कि यार, यस्तो मिठो घाम लाग्यो। घाम चाहिँ मस्त चर्किरहेको छ कि गाइस। आमामा हेर्नुहोस् त क्या मजा देखिरहेको भ्यू, वा यार बवाल देख्यो नि। यो माथिको हुन्छ नि तपाईँको त्यो उसके बादलहरूको बादलहरू, वा क्या मजाको देखेको कि। सो त्यही गाइस है, एकदमै राम्रो देखिरहेको छ है भ्यूहरू पनि। अनि त्यही हो, अब कामतर्फ पनि त लाग्नु पर्यो है। तपाईँहरूले चाहिँ माथि गएर भेटौँला भन्न चाहन्छु है त है। माथि अब टक्क जान्छु, के के गर्छु म दिनभरि होइन, तपाईँहरूले त्यो तपाईँहरूको सामु देखाउने पनि छु त्यो म मजाले होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ भोटे भ्लगमा। अनि तपाईँहरूलाई मेन कुरो चाहिँ भोटे भ्लग के कस्तो लाग्छ त्यो कमेन्ट बक्समा के अरे कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले तल होइन। अनि तपाईँहरूले एकदमै मजाले हेर्न सक्नुहुन्छ है भोटे भ्लगमा, एकदम रमाइलो खालको भ्लगहरू आउँछ गाइस है, आउँछ बिस्तारै। धैर्य त रहनु होला कि, मेन कुरो तपाईँहरू धैर्य त रहनु होला। ए यस्तो त्यस्तो भन्दै थियो होइन, अब जहिले पनि त्यो के अरे घाँसै काट्ने, जहिले पनि ए जङ्गली टाइपको भ्लग आयो भनेर चाहिँ त्यस्तो चाहिँ नभन्नु होला गाइस है। अब के गर्नु त होइन, गाउँठाउँमा बसेपछि हुने नै त्यस्तै हो कि भ्लग अब होइन। अब बजारतिर बसे पो अब होइन, ठाउँ ठाउँमा घुम्न जाने मस्त हुन त हो, यता पनि घुम्न जान्छ, तर के गर्नु त होइन, अब राम्रो ठाउँ छैन होइन। सो त्यही हो, सक्दो चाहिँ तपाईँहरूले चाहिँ एकदम इन्टरटेनमेन्टवाला रमाइलो टाइपले चाहिँ तपाईँहरूले भ्लग ल्याउने छु भन्दै चाहिँ गाइस होइन, म चाहिँ अब माथि जान्छु, तपाईँहरू हेरिराख्नु होला, जोडिराख्नु होला। हस् त गाइस है, माथि गएर भेट्ट। सो गाइस म चाहिँ अब है आफ्नो कामतिर आइसकेको छ। अनि काम चाहिँ यतै छ है। तपाईँहरूले मकै मस्त देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रै मकै हो है। यस्तो मजा भइरहेको छ आमामा, हेर्नुहोस् त हाम्रो यस्तो मजा भइरहेको छ मकैको हालत, बवाल छ नि। सब घाँस काट्नुपर्ने हुन्छ गाइस है। म चाहिँ आइपुगिसकेको छ फाइनली, तलबाट हो, धेरै नजिक त छैन, यतै माथितिरै हो है। अनि घाँस चाहिँ कस्तो काट्छ भनेर तपाईँहरूले यता देखाउँछु म है। यही घाँसहरू हो, मजाले काट्छु गाइस। अब ऊ त यो गएर चाहिँ टन्नै सकाउनु पर्छ कि फुलै। तपाईँको अब फेरि अब थोरै खाए पो हुन्छ त है, भैँसीको जातले अब यार यति यति हानिन्छ कि, त्यही भएर यिनीहरू नि हान्नु पऱ्यो। मकैको हालत यस्तो छ गाइस है। अनि झार उखाल्ने भने तपाईँको अब यस्तो झारहरू उखाल्नुपर्छ है, यो सानो यस्तो झारहरू फेरि त्यो कोदो रोप्दाखेरि लास्टै झ्याउ गर्छ क्या। सो त्यही भएर चाहिँ गाह्रो छ गाइस। त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब त म सुरु गर्छु, तपाईँहरू चाहिँ हेरिराख्नु होला है। त्यहाँदेखि गाह्रो छ, काम गर्नु पऱ्यो।
यहाँदेखि उतासम्म चाहिँ म काट्छु क्या मजाले फाटा फाटा है। तपाईँहरू चाहिँ हेरिराख्नुहोस् है। त्यही हो, अब चाहिँ म कामतर्फ लागेँ है त गाइस। ल किरा गाइस हेर्नुहोस् त, यो किरा खायो भने चाहिँ भैँसीहरू लाग्छ अरे के, एकदमै लाग्छ अरे, झ्याप हुन्छ अरे। त्यो घाँसमा पर्न दिनुहुन्न कि यस्तो त। गाइस फाइनली अब काटेर पनि सकिएको छैन घाँस, देख्न सक्नुहुन्छ तपाईँले यहाँ। ल यति बनाइदिएको छ है मैले चाहिँ घाँस। अनि अब यहाँ चाहिँ अब फेरि भारी हाल्नुपर्ने हुन्छ। यो घर चाहिँ फुल सकिसक्यो गाइस है, यो घर चाहिँ सबै सकिसक्यो। पसिना यस्तो भइरह, लास्टै गाह्रो यार, गाह्रो छ नि गाइस होइन। पसिनै तप्प तप्प चुहिरहेको क्या यार। सो त्यही गाइस, अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, घाँस अब काटिसकेको छ। यहाँदेखि त्यहाँसम्म चाहिँ मस्त काटेर सक्यो। अब यो माथि गएको फेरि यो झारहरू उखाल्नु पर्ने छ कि गाइस, यो सबै झारहरू उता यो गर पुरै है। आमा काम छ चाहिँ टन्नै। सो त्यही हो, तपाईँहरूले चाहिँ अब हेरिराख्नु होला, तपाईँहरूले देखाइरहन्छु म है। मजाले फुल वाच गर्नु होला भोटे ब्लगलाई। यस्तो छ कन्डिसन यो गाइस, आमा गाह्रो छ नि, के गर्नु, काम गर्नै पऱ्यो होइन। सो त्यही गाइस, अझ म भारी टक्क यता हाल्छु। सो यो पुऱ्याएर चाहिँ अब झारहरू उखाल्नु पर्ला गाइस। सो त्यही गाइस है त, हेरिराख्नु होला गाइस। अब मुठा हेरेर चाहिँ सकिसकेको छ, दुई मुठा भएछ ठुल्ठुलो है। यता एक मुठा, यता एक मुठा, अनि यहाँ पनि थोरै छ बाँकी। सो त्यो अब तल पुऱ्याएर चाहिँ माथिको झारहरू चाहिँ मजाले फाल्नुपर्ने हुन्छ गाइस। त्यही हो, भर्खरै अब घाँस काटेर बसिरहेको तपाईँहरूले देखिसक्नु भएको छ सबै है। हाम्रो पसिनै खल खल भइरहेको, गाह्रो भइरहेको छ यार, गाह्रो छ गाइस, त्यही हो होइन। तपाईँहरूले अब देख्न सक्नुहुन्छ फेरि अर्को काम गाह्रो छ नि होइन, गर्नै पऱ्यो। यता अब पुरै झार उखाल्ने हो, सबै झारहरू मस्त फाल्नु पऱ्यो नि त। अब तसम्मै फाल्नु पऱ्यो कि अब गाइस। सो त्यही हो, अब चाहिँ धेरै बस्नु पनि भएन है, जति सक्दो अब रेस्ट गरिसक्यो। सो त्यही अब कामतर्फ लाग्नुपर्छ। भरे फेरि पानी पऱ्यो भने तनाव हुन्छ कि, अझ फेरि घाम पनि लास्टै चर्किरहेको छ गाइस है, एकदमै चर्किएको क्या लास्टै, आमा लास्टै चर्किएको क्या घाम। मजाले हेर्नु त वेदर क्या मजा भइरहेको छ क्या अहिले त है। ओहो सिरिरी हावा मस्त चलिरहेको छ कि हेर्नु त, यस्तो हावा चलिरहेको छ, त्यही भएर पानी पर्न सक्छ। सो त्यही गाइस, अब कामतर्फ लाग्नुपर्छ।
बल्ल बल्ल यार झार उखालेर नि सक्यो कि, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अलग मजाले उखालेर राखेको छ। लास्टै गाह्रो भयो, आमामा रुन मात्रै सकेन कि, यस्तो अवडा झ्याउ लाग्छ नि अनि लास्टै झ्याउ लाग्छ कि झार उखाल्न त। आमा बरु घाँस काट्छु म दिनभरि, ए काट भन्ने जति भारी भन्छु सबै काटिदिन्छु कि घाँस त, ए ढुक्कै काटिदिन्छु। तर यो झार उखाल्न चाहिँ लास्टै गाह्रो छ, अलिक झ्याउ लाग्छ क्या, अरूभन्दा लास्टै झ्याउ लाग्छ क्या। जे होस् सक्यो झन् धन्न धन्न, उहाँ उत्तसम्म थियो, सक्यो, बल्ल ढुक्क भयो, आनन्द यार। सो त्यही गाइस, दिनभरिको अब हल्ली चल्ली यस्तै छ मेरो है। अब गाउँघरमा बसेपछि यस्तै त हो नि होइन, गाह्रो छ गाउँघरमा बसेपछि, अब काम गर्नै पर्यो होइन। अब बसिराख्ने कुरो आएन, त्यस्तै बसेर खाने कुरो पनि आएन है, केही त गर्नु त पर्यो है। सो त्यही हो गाइस है, तपाईँहरूले दिनभरि के कस्तो हो त्यही हो होइन। राम्रो लागे नराम्रो लागे पनि तल कमेन्ट गर्नुहोस् होइन। अब भोटे भ्लग यस्तै हो गाइस होइन, गाउँठाउँमा अब यही त हो नि होइन, गाउँठाउँको यही हरियाली मस्त मकैबारी हेर्नुहोस् होइन, मकैबारी हेर्नुहोस्, पछाडि ब्याकग्राउन्ड पनि झन् मस्त देखिराख्नु भएको तपाईँहरूले होइन। मकैबारी हेर्नुहोस् बस्नुहोस् है, त्यही त हो नि अब यो सिजनमा हुने नै। अब तराई भेगतिर चाहिँ अब तपाईँको धानहरू मस्त हरियाली देख्छ होइन, अनि पहाड भेगमा चाहिँ पुरै मकैहरू, त्यही हो गाइस। सो अब लाग्नु पर्ला घरतिर पनि भोक लाग्यो गाइस होइन। अब 3-4 बजिसक्यो, लास्टै लोत फर्किरहेको गाइस होइन। सुरुमा चाहिँ तपाईँको अब घाँस काट्यो नि त, सुरुमा नि अब 1 घन्टा 2 घन्टा जति घाँस काट्यो, मुठा बाँध्दै अब राख्यो, अनि फेरि आएर नि यो अब यो झन् झार उखाल्न लास्टै टाइम लाग्यो क्या। सो त्यही गाइस, भोटे भ्लग तपाईँहरूले हेरिराख्नु भएको छ होइन, तल गएर चाहिँ इन्डिङ गरिदिन्छु गाइस म आजको भ्लग तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यही गाइस, तल गएर चाहिँ इन्डिङ गर्छु है त, हेरिराख्नु होला। फाइनली गाइस म चाहिँ अब घरमा आएर पनि नुहाइधुवाइ गरेर पनि खाजा साजा खाएर पनि अनि पुरै अहिले चाहिँ यसो हेरिरहेको छु भ्यू गाइस। हाम्रो अब हुन्छ नि तपाईँको 5 बजीतिरको भ्यू यस्तै छ, गाह्रो छ गाइस। नुहाइधुवाइ गरेर टक्क बसिरहेको म चाहिँ। सो तपाईँहरूले आज दिनभरि कन्डिसन देखिसक्नु भएको छ गाइस है, के कस्तो छ सबै देखिसक्नु भएको छ तपाईँहरूले। अनि मस्त यी कपालहरू सुकिरहेको छैन कि, भर्खरै आज चाहिँ म चाहिँ अब ले दिनभरि यार फोहोर भयो नि त लास्ट चाहिँ होइन, अति भयो नि त, अनि त्यस्तो एउटा होइन। सो गाह्रो छ, त्यही हो, तपाईँहरूले इन्जोय गर्नु होला हेरेर होइन, मस्त भोटे भ्लग हेर्नु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तै छ पुरै पुरानो दुबार गाउँ। आजको लागि चाहिँ भ्लग यति नै भन्न चाहन्छु। भोटे भ्लग तपाईँहरूले अन्तिमसम्म वाच गरिराख्नु भएको छ, सो त्यसको लागि चाहिँ एकदम thank you so much भन्न चाहन्छु। र सबैजनाले सब्सक्राइब कमेन्ट लाइक गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ गाई टाटा बाई बाई, भोलि भेटौँला है त गाइस अर्को नेक्स्ट भ्लगमा। सो त्यही गाइस, ल